दर्शकवृन्द नमस्कार। निदान मिडियाको प्रस्तुति कार्यक्रम फिल्मी खबरमा यहाँलाई स्वागत छ। म केशव कणेल। साताको शनिबार हप्ताभरि भएका सिनेमा क्षेत्रको बारेमा जानकारी दिन यहाँहरू समक्ष उपस्थित हुने गर्छौँ। आज हामी नेपाली सिनेमामा काम गर्ने चर्चित कलाकारको पारिश्रमको बारेमा यहाँहरूलाई बताउनेछौँ। फिल्ममा खेल्ने नायक नायिकाहरूले कति पैसा लिन्छन् त, यो प्राय दर्शकको चासोको विषय पनि हो। लागौँ विषयवस्तुतर्फ। नेपाली फिल्म बजार बेला बेलामा कलाकारहरूको पारिश्रमिकको कुराले तातिने गर्छ। अझै भनौँ, पुराना कलाकार भन्दा पनि नयाँ कलाकारहरूको पारिश्रमिकको कुरा बढी सुन्न पाइन्छ। पहिलो फिल्मबाटै यति लिएरे उति लिएरे भन्ने गफ चिया पसलदेखि नै सुरु हुने गर्छन्। एक समयमा बलिउडमा सलमानदेखि अर्जुन कपुरसम्मका कलाकारले रेट बढाइरहँदा निर्माताले आफ्नो फिल्ममा तिनै हिरो लिन मरिहत्ते गर्थे। भारतबाट प्रभावित नेपाली फिल्म क्षेत्रमा हिजो आज ठ्याक्कै त्यही संस्कृति चलेको छ। अर्थात् आफ्नो फिल्म प्रचार गर्न निर्माता निर्देशकहरू आफ्नो फिल्मका हिरो हिरोइनको पारिश्रमिकलाई प्रचारबाजीमा गर्दै आएका छन्। केही वर्ष पहिले फिल्म क्रीमा नायक अनमोल केसीले लिएको पारिश्रमिकको चर्चा भएको थियो। उनले उक्त फिल्ममा 20 लाख रुपियाँ पारिश्रमिक लिएको खबर बाहिरिएको थियो। यसपछिबाटै जताततै कलाकारको पारिश्रमिकको विषयको बहस हुन थालेको थियो। अनमोलको अहिलेको पारिश्रमिकको चर्चा 50 लाखसम्म पुगेको छ। पारिश्रमिकको लिस्टमा पछिल्लो पुस्ताका कलाकार प्रदीप खड्का, अनमोल केसी समेत पर्ने गर्छन्। फिल्म लिलीबिलीमा नायक प्रदीप खड्काले 25 लाख रुपियाँ पारिश्रमिक लिएको समाचार पनि बाहिर आएको थियो। प्रेमगीत र प्रेमगीत 2 हिट भएसँगै खड्काले ह्वात्तै रेट बढाएका थिए। उनको अहिले पनि पारिश्रमिकको चर्चा हुने गर्छ। नायक विपिन कार्कीले 50 लाख पारिश्रमिक माग्ने गरेको चर्चा त नौलो होइन। फिल्म प्रसाद 2मै उनले 20 लाख बुझेको चर्चा भएको थियो। यसपछि उनले फिल्म तेल भिजामा पनि 50 लाख लिएको फिल्मकी निर्मात्री तथा अभिनेत्री रिचा घिमिरेले एक कार्यक्रममा भनेकी थिइन्। पुष्प खड्का म्युजिक भिडियोमा चलेका मोडल हुन्, तर फिल्मका लागि खासै रोजाइमा भने पर्न सकेका छैनन्। पुष्पले सुरुमा फिल्ममा काम नगर्ने समेत बताएका थिए, तर अन्तिममा आएर उनले मारुनीमा काम गरेका थिए। यसै बेला निर्देशकले उनको मौखिक रूपमा 10 लाख तोकिदिए। यसले अहिले उनैलाई गाह्रो पारेको छ। नेपाली कलाकारहरूको चर्को पारिश्रमिकलाई लिएर सुरु भएको चर्चा अहिले पनि जारी नै छ। अहिले पात्र फेरिएका छन्, चर्चा उस्तै छ। पछिल्लो केही साता यता नेपाली फिल्म क्षेत्रमा पारिश्रमिकको बहसमा अग्रपंक्तिमा देखिएका कलाकार हुन् केदार घिमिरे अर्थात् माग्ने बुढा। उनको पछिल्लो फिल्म माग्ने राजामा उनले लिएको पारिश्रमिकले बहस सिर्जना गरेको छ। यो फिल्मका लागि उनले 50 लाख लिएको चर्चा फिल्मी बजारमा छ, तर विशेष स्रोतका अनुसार उनले यो फिल्मका लागि 40 लाख लिएको पनि सुन्नमा आएको छ। केदारले अहिले निर्माताहरूलाई आफ्नो पारिश्रमिक 60 लाख पुगेको बताउँदै आएका छन्। उनले अन्य निर्मातासँग गरेको पारिश्रमिकको सम्झौता समेत देखाउने गरेको खबर पनि बाहिरिएको छ। केदारले साइन गरेको कंगारू जेरी अन टप माइती घरमा पनि उनले महँगो पारिश्रमिक लिएको बुझिएको छ। पारिश्रमिकको चर्चामा अहिले कलाकार विजय बराल पनि अगाडि आएका छन्। विजयले फिल्म पूर्णबहादुरको सारङ्गी चलेपछि आफ्नो पारिश्रमिक बढाएको बुझिएको छ। स्रोतका अनुसार विजय अहिले 20 लाख रुपियाँ माग गर्छन्। 3-4 लाख पारिश्रमिकबाट विजय पनि अब 20 लाख डिमान्ड गर्ने अवस्थामा पुगेका छन्। आर्यन सिग्देल एक बेलामा निकै रुचाइएका अभिनेता थिए। अभिनेता भुवन केसी, शिव श्रेष्ठ, राजेश हमालपछि आर्यन नेपाली फिल्म क्षेत्रमा आफूलाई सुपरस्टार मानेका थिए। निर्माता र निर्देशकहरू समेत आर्यनको समय पर्खेर फिल्म बनाउँथे। त्यसैको फाइदा लिँदै आर्यनले भाउ 81 बढाए। करिब 1.5 लाख रुपियाँबाट 3 लाख रुपियाँ र त्यसपछि क्रमशः उनले थप्दै गए। तर त्यो बेला उनले सोचेनन् आफ्नो विकल्प खोज्नु निर्माता निर्देशक बाध्य हुनेछन्। नभन्दै निर्माता निर्देशकहरू आर्यनको विकल्प खोज्न थाले। त्यसपछि केही स्टार भएर उदाए र आर्यन ओझेलमा पर्दै गए। कलाकारिता भनेको निरन्तरता पनि हो। निरन्तरता दिन सकेन भने दर्शकको मनबाट बाहिरिँदै जान्छ। अहिले केही नाम चलेका कलाकारहरू पनि लिने हो भने निर्माताले कलाकारमा मात्र 1 देखि 1.5 करोड रुपियाँ खर्च गर्नुपर्ने अवस्था आएको छ। कलाकारले लिने महँगो पारिश्रमिक मध्ये सोही फिल्मका लागि गरेको पारिश्रमिक दर्शक हेर्न चाहन्छन्। कलाकारले लिने महँगो पारिश्रमिक मध्ये सोही फिल्मका लागि गरेको परिश्रम पनि दर्शकले हेर्न चाहन्छन्, तर त्यो कहीँ कतै देखिएको छैन। पैसा मागिदियो, दिनेले दिन्छन्, नदिनेले लिन सक्दैनन्। बजारमा कलाकारको महत्त्व सस्तिँदै जाँदा उनीहरूको पारिश्रमिक भने महँगिँदै गएको छ। फिल्म प्रचारको लागि मुख्य हतियारको रूपमा युट्युब च्यानल र अनलाइन मिडियाहरूलाई प्रयोग गर्न थालिएपछि कलाकारहरूको झुठो भाउ बढेको बढै छ। युट्युब च्यानलहरूले फलानु फिल्मको हिरोले यति लाख लिए, लौ हेर्नुहोस् थप कुरा जस्ता शीर्ष राखेर सामाजिक सञ्जाल फेसबुकमा सेयर गरेपछि कलाकार र निर्माता निर्देशक दङ्ग हुने नेपाली फिल्म क्षेत्रमा साँच्चीकै स्टारडम भएका अभिनेता र अभिनेत्री को हुन् त? त्यो छुट्याउन सक्ने अवस्था समेत छैन। नेपाली फिल्म क्षेत्रमा एउटा हातको औँलामा अटाउन सक्ने राइजिङ स्टारहरू छन्। तिनलाई पनि निर्माता निर्देशकले उचालेर थेचारेर हैरान गर्दै आएका छन्। दर्शकबिन, यो कार्यक्रममा हामीले फिल्म क्षेत्रको बारेमा जानकारी दिने गर्छौँ। आजको श्रृङ्खला कस्तो लाग्यो जस्ताको त्यस्तै प्रतिक्रिया दिनुहोला। हस् त, अर्को हप्ता फेरि फिल्म क्षेत्रको बारेमा थप जानकारीसहित उपस्थित हुनेछु। आजलाई बिदा चाहन्छु।
नमस्कार।
अब किन्नुहोस् 0% किस्ताबन्दीमै मोबाइल फोन। मेरो डिजिटेक महेन्द्र पुल पोखरामा 0% किस्ताबन्दीमै धमाधम विभिन्न ब्रान्डका मोबाइल फोनहरू बिक्री भइरहेका छन्। हामी कहाँ एप्पलका साथै सामसुङ, भिभो, ओप्पो लगायत सम्पूर्ण एन्ड्रोइड ब्रान्डका मोबाइल फोन सुपथ मूल्यमा पाइनुका साथै दक्ष प्रशिक्षकबाट मोबाइल मर्मत तथा तालिम पनि दिइन्छ। सम्पर्क मेरो डिजिटेक, महेन्द्र पुल पोखरा, मोबाइल टावरको पहिलो सटर, प्रोपाइटर नवीन ढुङ्गाना। फोन 9804100100, 9857642100। हाम्रो अर्को पसल पृथ्वी चोकमा पनि रहेको छ। फोन 9856032332।